तनहुँको शुक्ला गण्डकी 5 बेलचोतरा स्थित जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रमा स्थापना गरिएको हेमोडायलिसिस युनिटको उद्घाटन गरिएको छ। बिहिबार एक कार्यक्रमका बीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले उद्घाटन गरेका हुन्। लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 L नेपालको सहकार्यमा सो युनिट स्थापना गरिएको हो। सो अवसरमा बोल्दै मन्त्री पौडेलले मन्त्रालयले नागरिकको प्रत्यक्षसँग जोडिएको स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन गृह कार्य गरिरहेको जानकारी दिँदै कतिपय सेवामा परिणाम देखिन थालेको उल्लेख गरे।
एउटा मात्रै विषय छ, त्यो जीपी कोइराला श्वास प्रश्वास केन्द्र। त्यसैले यो अस्पतालको हामीले विकास गर्न सक्यौं, यसलाई विशिष्टकृत उपचार केन्द्र बनाउन सक्यौं भने नेपालबाट मात्र होइन, नेपाल बाहिरबाट पनि यहाँ उपचारका निम्ति मानिसहरू आउने स्थिति बन्छ। यसको विशिष्टकृत उपचार गर्ने छुट्टै अस्पताल नेपालमा यो बाहेक अर्को छैन। त्यसैले यसलाई त्यस ढङ्गबाट उपचार दिन सक्ने क्षमताको अस्पतालका रूपमा विकास गर्न जरुरी छ।
शुक्ला गण्डकी नगरपालिकाका नगर प्रमुख कृष्णराज पण्डितले तनहुँलाई यस अस्पतालले चिनाउने बताउँदै क्रमैसँग सेवा विस्तार गर्दै जानुपर्नेमा जोड दिए।
जसलाई पालो पर्खिनलाई हामीलाई आएर तपाईँहरूले भनिदिनु पर्यो, स्थानीय जनप्रतिनिधिले भनिदिनु पर्यो, मेरो त पालो आएन, यत्तिकै मेरो मृत्यु हुन्छ कि भन्ने अवस्था थियो। त्यो सपना, त्यो समस्या आज पूर्णता भएको छ।
लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 L नेपालको तर्फबाट district global service team coordinator Sujit हिराचनले क्लबको पहलमा मन्त्रालय र स्थानीय तहले सहयोग गरेका कारण हेमोडायलिसिस युनिट स्थापना भएको जानकारी दिए।
यो क्षेत्रमा यो मृगौलाको बिमारीहरू दिनानुदिन बढ्दै गइरहेको र यस क्षेत्रका बिमारीहरूले दमौली, पोखरा, अझ यो क्षेत्रमा तपाईँको समय अभाव भएको कारणले गर्दा कहीँ काठमाडौँ, चितवनसम्म गएर उपचार गर्नुपर्ने जुन एउटा पीडा थियो त्यसलाई साम्य पार्नुपर्छ भन्ने हिसाबले हामीले एकदम गहन किसिमले सल्लाह गऱ्यौँ। त्यो सल्लाह मार्फत हामी 2080बाट सुरु गरेको सल्लाह अहिले 81मा आएर एउटा सम्भव भएको छ।
सुरुमा एक सिफ्टमा 15 जना बिरामीले सेवा पाउने र केही महिनापछि सिफ्ट बढाउँदै लगिने अस्पतालका कार्यकारी निर्देशक डाक्टर रामकुमार श्रेष्ठले जानकारी दिए।
नेपाल सरकारको विपन्न नागरिक औषधि उपचार कार्यक्रम अन्तर्गत मृगौला रोगका बिरामीहरूलाई हेमोडायलिसिस सेवा प्रदान गर्न स्वीकृत भइसकेको छ। आज उद्घाटन पश्चात हामीले पहिलो चरणमा एक सिफ्ट डायलिसिस सेवा सञ्चालन गरी 15 जनालाई डायलिसिस सेवा प्रदान गर्नेछौँ। डायलिसिस ट्रेनिङमा जानुभएका हाम्रा स्टाफहरू फर्किनु भएपछि लगभग साउनबाट हामी 2 सिफ्ट र त्यसो गर्दै हामी सिफ्ट बढाउँदै जानेछौँ।
सो युनिट स्थापना भएसँगै शुक्ला गण्डकीसँगै भीमा, रिसिङ, घिरिङ, म्याग्दे गाउँपालिका, स्याङ्जाको हरिनास गाउँपालिकाका मृगौला समस्या भएका बिरामीले अब सहज तरिकाले सेवा पाउनेछन्।